इच्छा तिम्रो ममा बढाउनुहोस्। हाम्रो जोरको आवाजहरू परमेश्वरलाई भनौँ, हे प्रभु, तपाईँको इच्छामा म बनाउनुहोस्। मेरो इच्छा होइन, तर तपाईँको इच्छाले मलाई भर्नुहोस्, किनकि तपाईँले हाम्रो लागि असल कुरा सोच्नु भएको छ। इच्छा तिम्रो ममा बढाउनुहोस्। पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ यो घडी समय। तपाईँको उपस्थितिले भर्नुहोस्, तपाईँको उपस्थितिले भर्नुहोस्, किनभने हामी आज यहाँ चुल्न भएको छ प्रभु। तपाईँको उपस्थितिदेखि कहाँ भाग्न सक्छ र? तपाईँदेखि कहाँ जान सक्छ र प्रभु? आउनुहोस्, हाम्रो स्वरलाई खोल्नेछौँ। हाम्रो चित्कारहरू चाहिँ परमेश्वरमा पुग्नुपर्छ। तपाईँ महान परमेश्वर हुनुहुन्छ, जसले चाहिँ यो बल अनि शक्ति दिनुभएको छ हामीलाई। अन्न अनि दाखमद्य दिने परमेश्वर तपाईँ हुनुहुन्छ। आज मरुभूमिमा हिँड्दै जाँदा दिनमा बादल अनि रातमा आगो भएर हिँड्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। आज तपाईँदेखि हामी कहाँ जान सक्छौँ प्रभु? तपाईँ हामीलाई खोज्नुहुन्छ। बाइबलको वचनले यो भन्छ, हामीले तपाईँलाई चुनेको होइन, तर तपाईँले हामीलाई चुन्नुभएको। यो घडी समय तपाईँको हृदयलाई खोल्नुहोस् अनि जिउँदो परमेश्वरलाई भन्नुहोस्, हे प्रभु, हामी कहाँ भाग्न सक्छौँ र? तपाईँले हामीलाई खोज्नुहुन्छ, चुन्नु भएको छ। पवित्र आत्मा, हामीलाई छुनुहोस्, यो हृदयलाई भर्नुहोस्। आज यो हृदयहरू दुखेको छ प्रभु। आज हामी कसको नाममा पुकार गर्नु र? तपाईँ मात्र जिउँदो परमेश्वर हुनुहुन्छ, जो चाहिँ हाम्रो साथी हुनुहुन्छ। तपाईँको वचनले भन्छ, माग त तिमीलाई दिनेछ, खोज त तिमीले भेटाउनेछ। यो घडी समय तपाईँ के दिनुहुन्छ परमेश्वरलाई? यो घडी समय तपाईँ के भन्नुहुन्छ परमेश्वरलाई? के को धन्यवाद दिनुहुन्छ? दिनुहोस्। भेडा जस्तै म हराउँदा, अँध्यारो बाटोमा म डराउँदा, काँधमा बोकी ल्याउनुहुन्छ।
फेरि हरियो खड्कामा येशू डोर्याइरहनु हुन्छ मलाई। जीवन बग्ने त्यो सन्तान नदी छु, बसाइलानुहुन्छ मलाई। अनुसरण गरेर सबै हाम्रो हृदयलाई खोलेर भन्नेछौँ। हाम्रो आँखाहरू स्वर्गतिर भन्नेछौँ। हाम्रो आत्माका आँखाहरूलाई खोलेर भन्नेछौँ। तपाईँले हामीलाई चिन्नुभयो। आमाको कोखमा हुनुभन्दा अगाडि तपाईँले हाम्रो नाम जान्नुहुन्थ्यो परमेश्वर। मैले आफैलाई चिनेको भन्दा धेरै तपाईँ चिन्नुहुन्छ मलाई। कसले तपाईँको प्रेमदेखि येशू अलग राख्न सक्छ मलाई? आज कसले तपाईँको प्रेमदेखि हामीलाई अलग राख्न सक्छ परमेश्वर? आज त्यो कलवरीमा बलिदान दिने परमेश्वर तपाईँ हुनुहुन्छ येशू प्रभु। आज त्यो कोर्राहरू खाने तपाईँ हुनुहुन्छ। मलाई आफ्नो बनाउन आउनुभयो, सारा स्वर्ग नै रित्तो बनाई। मलाई आफ्नो बनाउन आउनुभयो, सारा स्वर्ग नै रित्तो बनाई। येशू प्रभुले भन्नुभयो, "Lord, why you have forsaken me?" भन्नेछ, हाम्रो स्वरलाई अझै खोल्छ। त्यो कलवरी क्रुसमा हाम्रो साथीलाई हेर्नेछौँ। आज त्यो घडी समय स्वर्ग पनि रित्तो भयो। परम प्रभुले उहाँको मुहारलाई त्यो क्रुसतिर हेर्नु भएन, आफ्नो पुत्रलाई हेर्नु भएन, तपाईँ अनि मेरो पापलाई हेर्नुभयो अनि आफ्नो पुत्रलाई बलिदान दिनुभयो। मैले आफ्नो कसले तपाईँको प्रेमदेखि येशू अलग राख्न सक्छ मलाई? भन्नुहोस् न, कसले सक्छ र प्रभु तपाईँको प्रेमदेखि अलग राख्न? मलाई आफ्नो बनाउन आउनुभयो, सारा स्वर्ग नै रित्तो बनाई। ज्यानको भन्दा धेरै माया मेरो येशूको, निधारैमा छाप लाग्यो मुक्तिदाताको।
फेरि भन्नेछौँ। ज्यानको भन्दा धेरै माया मेरो येशूको। निधारैमा छाप लाग्यो मुक्तिदाताको। ज्यानको, ज्यानको भन्दा धेरै माया मेरो येशूको। निधारैमा छाप लाग्यो मुक्तिदाताको। ज्यानको, ज्यानको। आउनुहोस्, यो घडीसम्म हामी येशू प्रभुलाई हेर्नेछौँ, त्यो क्रुसलाई हेर्नेछौँ। निधारैमा छाप लाग्यो मुक्तिदाताको। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु यो घडी समय। तपाईँको उपस्थितिको लागि धन्यवाद। तपाईँको पुत्र येशू प्रभुको लागि धन्यवाद। आज प्रभु, यो संसारमा कोही पनि छैन प्रभु, जस्तो तपाईँले हामीलाई तपाईँको पुत्र दिनुभयो। आज हामीले हाम्रो बिराम अनि हाम्रो रोगहरू पनि आज येशू प्रभुको नाममा चङ्गाइ हुन्छ। आज कुनै बन्धन अनि त्यो साङ्लोहरूले पनि हामीलाई बाँध्न सक्दैन, किनकि येशू प्रभुको रगत हाम्रो जीवनमा तपाईँले दिनुभएको छ। ओ, ज्यानको भन्दा धेरै माया मेरो येशूको। निधारैमा छाप लाग्यो मुक्तिदाताको। ज्यानको भन्दा धेरै माया मेरो येशूको। निधारैमा छाप लाग्यो मुक्तिदाताको। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो घडी समय प्रभु, यो आराधना अनि प्रशंसाले तपाईँलाई महिमा भएको होस् प्रभु। यो आवाजहरूले प्रभु स्वर्गमा पुगेको होस् प्रभु। जब यो आवाजहरू स्वर्गमा पुग्छ, तपाईँले सुन्नुहुन्छ अनि त्यो आवाजको उत्तर चाहिँ तपाईँले दिनुहुन्छ, त्यो जवाबहरू फर्काउनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ महान परमेश्वर हुनुहुन्छ। धन्यवाद। पिता, पुत्र, पवित्र आत्मा, तपाईँको उपस्थितिको लागि धन्यवाद। अनि यो आराधना अनि प्रशंसा तपाईँको हातमा राख्छौँ। अनि जतिले प्रभु जे इच्छाहरू छ, जुन मनमा त्यो दुःख पीडाहरूको प्रभु यो आवाज उठाएको छ प्रभु, तपाईँले त्यो आवाजहरूलाई सुन्नुभएको छ अनि विश्वास गर्छौँ। र तपाईँले यो उत्तरहरू दिने हुनेछ भन्ने हामी विश्वास गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद, तपाईँको यो उपस्थितिको लागि, यो छुवाइको लागि धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्छौँ, यो आराधना तपाईँको हातमा। अनि जसको वचन छ प्रभु, प्रभुको दास तपाईँको हातमा राख्छौँ प्रभु। सबै कुरा तपाईँको हातमा राख्दै नासरत येशू प्रभुको नाममा